अनि हामी फुपू भदैनी चाहिँ काम नभएर यसरी हिँडिराखेको होइन। यो चाहिँ टोटल्ली नाइट भ्यू। अनि हामी यसरी हिँड्दै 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 यसरी पैसा बचत गर्छौँ, गाडी चढ्दैनौँ।
यो चाहिँ 900 रुपियाँको माल।
यो चाहिँ 900 रुपियाँको माल हो, 9 करोडको माल हो। अनि अब हाम्रो लागि चाहिँ बेलुकाको सब्जी छैन, चट्ट जडीबुटी गएर चाहिँ सब्जी बोकेर जाने हो। यता चाहिँ हाँसिरहेको अवस्था। दाइको टुप्पी भन्छ अहिले तिमीलाई दाइले हेरिराख्नु भएको छ, कसरी दाइको टुप्पी भन्यो। आहा, कति हाँस्नु के।
पछाडिको सिन खिचिरहेको रहेछु।
ए अँ
जागिर ऊ पनि जागिर छ।
हामी चाहिँ यसरी हिँडिरहेको। यो चाहिँ गाडीमा चढ्यो भने पैसा जान्छ, अनि पैसा बचत गरेको है हामीले। साथी हो, यसरी पैसा बचत गर्न सिक्नुपर्छ लाइफमा। पैसाको एकदमै धेरै भ्यालु रहेछ। पैसा थियो त सब कुछ छ, त छैन त केही छैन। त्यसैले हामी यसरी हिँडेरै कोटेश्वरदेखि जडीबुटी जाँदैछौँ। वाउ, राति भयो है अब, कस्तो राम्रो देखियो। मैले साँच्चै यो बिल त किन बोकिराखेको, यहाँ फ्याँक्दा पनि त हुन्छ होला नि, जतासुकै फोहोर फ्याँक्नु हुँदैन भनेर बोकेकै मैले चाहिँ। कन्सेप्ट चाहिँ त्यस्तो होइन खासमा चाहिँ। ल झन्डै केमा चिप्लेँ म त। अब यहाँदेखि चाहिँ यता स्वाट्ट जाउँ, हात जोडेर प्लेन आयो, प्लेन आयो, प्लेन। लु हौ, मलाई त लाज लाज पनि लाग्यो। कति साह्रो क्यामेरा हल्लाएको होला नि मैले। हामी जडीबुटी पुग्यौँ नि। आमाम, पैसा सेभ दह्रो गऱ्यौँ हामीले हिँडेर।